ओके, स्वागत छ हजुरहरू सबैजनालाई क्रिएटर सेन्सेईमा है। र लास्ट टाइम पनि हामीले कुरा गरेका थियौँ, बजारले चाहिँ हाम्रो यो जुन हायर लो छ यसको लिक्विडिटी लिन जान सक्ने चान्सेस देखिन्छ र त्यसपछिको हाम्रो order block, unmitigated order block भनेको 2586देखि 2569मा थियो। लगभग त्यही रेन्जमा आएर चाहिँ हाम्रो यहाँ राम्रो प्राइस एक्सनको क्यान्डल बनाएर चाहिँ बजार यहाँबाट चाहिँ माथि जाने हो कि जस्तो छाँटकाट देखिन्छ है। तर हामीलाई त्यस्तो सपोर्ट गर्ने भोल्युम पनि देखिँदैन र त्यस्तो स्मार्ट मनीहरूको चाहिँ एन्ट्री पनि देखिँदैन अझै पनि है। र बजारलाई जहिले पनि उचाल्ने भनेको स्मार्ट मनीले नै हो। सो स्मार्ट मनीको त्यस्तो एग्रेसिभ बाई चाहिँ हामी देख्न सक्दैनौँ। त्यो हिसाबले चाहिँ हजुरहरूले धेरै माथिसम्मको एक्सपेक्टेसन्स अहिलेलाई नराखौँ है। र आज हाम्रो बजार मिनिमम पनि 2623 माथि क्लोजिङ दिन्छ भने चाहिँ हामी अलिक पोजिटिभ हुन सक्छौँ र 2623मा गएर एकचोटि फेरि यस्तै लिक्विडिटी लिएर तल नै क्लोजिङ दिन्छ भने चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ है। त्यही भएर राइज आउनु पनि सिजन चाहिँ हो, जुलाईको बेलामा युजुअली राइज आएकै छ हिस्ट्रीमा पनि। त्यो हिसाबले अहिलेलाई हाम्रो म्याक्सिमम् टार्गेट 2719देखि 2700, त्यो पनि यदि आजको दिनमा 2623लाई ब्रेक गर्यो भने मात्रै है, 2623 माथि क्लोजिङ दिन्छ भने मात्रै। र त्यसपछिको टार्गेट हुन्छ 2700तिर र यसलाई पनि ब्रेक गर्यो भने चाहिँ बल्ल हामी 2800तिरको टार्गेट सेट गर्न सक्छौँ। र भोलिको दिन यसलाई पनि ब्रेक गर्छ भने बल्ल हामी अलि माथितिरको टार्गेट सेट गरौँ। अहिले सिधै माथि जान्छ भनेर हामी मक्ख चाहिँ नपरौँ सबैजना। सो त्यो अनुसारको आफ्नो स्ट्राटेजीहरू बनाउनु होला है। र यसरी बजार बढेको बेला चाहिँ छिर्ने काम चाहिँ नगर्नुहोस्, तपाईँलाई घटेकै बेला मैले छिर्ने भनेको हो। अब अहिले तपाईँहरूले के होल्ड गर्ने हो है कि अब राम्रो जोनमा आएको स्टकहरू छ, डिस्काउन्टेड जोनमा फन्डामेन्टली टेक्निकली सबै राम्रो छ भने त्यस्तोमा चाहिँ हामीले एक्ट गर्न सक्यौँ। त्यो पनि हामीले जुन क्लासमा सिकाएको कुराहरू छ सम्पूर्ण कुराहरूलाई फन्डामेन्टली टेक्निकली ब्रोकरहरू हेरेर सम्पूर्ण कुराहरू हेरेर मात्रै स्टकमा चाहिँ एन्ट्री लिनु होला। जुन पाए त्यो स्टकमा एन्ट्री लिने काम चाहिँ नगर्नु होला भन्छु म है। ल, र अहिलेसम्म चाहिँ बजारले अलिकति पोजिटिभै मोमेन्टम देखाएको छ। एउटै प्रब्लम भनेको स्मार्ट मनीको एन्ट्री त्यति देखिँदैन, लगभग उनीहरूको एन्ट्री भनेको डिभेन्चरतिरै देखिन्छ अझै पनि। सो जब त्यो पैसा चाहिँ हाम्रो स्टकतिर छिर्न थाल्छ त्यसपछि चाहिँ हामी अलिक पोजिटिभ हुन सक्थ्यौँ। र आज बजार अझै पोजिटिभ हुनलाई मैले भनिहालेँ 2623.24 माथि क्लोजिङ दिनै पर्ने हुन्छ हाम्रो डेली टाइम फ्रेम अनुसार है। अब यही कुरालाई हामी 15 मिनटको चार्टमा हेर्दाखेरि चाहिँ 15 मिनटमा चाहिँ डाउन ट्रेन्ड गएर यसरी बस गर्दै तल गइरहेको थियो र हिजोको दिनमा चाहिँ हाम्रो आइडिएम लिएर है बजारले लोवर लो कन्फर्म गरेको छ र आइडिएम माथिको जुन अर्डर ब्लक छ त्यहीँ रिजेक्सन खेलिरहेछ है। सो यदि आज यो रिजेक्सनलाई ब्रेक गर्न सकेन, हाम्रो यो रिजेक्सन भनेको तपाईँको 2607देखि 2591 थियो भनेर मैले लास्ट टाइम पनि कुरा गरेको थिएँ, हजुरहरूले मेरो पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ। र त्यहाँबाट रिजेक्सन लिएको देखिन्छ अहिलेलाई। र आज यतैबाट खसेर फेरि बस गर्न आउँछ भने चाहिँ हामी फेरि अझै तल जान सक्छ बजार होइन, यसरी तलै आउँछ र यहाँ पनि बस गरिदियो भने चाहिँ बजार फेरि डाउन ट्रेन्ड कन्टिन्यू गर्छ, अझै तल आउँछ। तर यो रिजेक्सन जोनलाई आज क्लियरली ब्रेक गरेर हाम्रो जुन यो लोवर हाई छ यसलाई पनि ब्रेक गर्छ भने हाम्रो फेरि क्यारेक्टर चेन्ज हुन्छ है। क्यारेक्टर चेन्ज भएर हामी 15 मिनटमा अप ट्रेन्ड लाग्छौँ, त्यो भनेको अझै राम्रो प्लस पोइन्ट हो। र युजुअली क्यारेक्टर चेन्ज भएपछि एउटा रेन्जबाट फेरि सानतिनो करेक्सन चाहिँ आउनुपर्ने हुन्छ अनि त्यो करेक्सनमा चाहिँ बल्ल हामी अलि एन्ट्रीको लागि हेर्न सक्छौँ भन्छु म। र अझै पनि स्मार्ट मनीको एन्ट्री त्यति धेरै नभएको कारणले त्यति माथि जान्छ भनेर चाहिँ हामी एक्सपेक्टेसन्स नराखौँ। बढेको बेला चाहिँ बेच्ने काम गरौँ, आफ्नो टेक प्रफिटहरू लिने काम गरौँ, अथवा तपाईँको स्टप लस पनि हिट भइसकेको छ भने त्यस्तो केसमा चाहिँ हामीले बढेको बेलामा चाहिँ अलिअलि सेलिङ गर्दा नै राम्रो भन्छु म है। त्यही भएर बेस्ट केस चाहिँ हामीलाई यहाँबाट बढेर आज है यो रिजेक्सन जोन पचाएर यसरी क्यारेक्टर चेन्ज गर्छ भने चाहिँ त्यसपछिको यो करेक्सनमा चाहिँ हामी एन्ट्रीको लागि प्लान गर्न सक्छौँ है। त्यो पनि अब बजारको सिनारियो, स्मार्ट मनीहरू कतिको छिर्छन् त्यो हेरेर है। अहिलेलाई त्यही अनुसारको विचार गर्नु होला। जे होस् हामीलाई अप ट्रेन्ड लाग्नको लागि चाहिँ 2623 माथि क्लोजिङ दिनै पर्ने हुन्छ आज बजारले। सो आज यदि 2623 माथि क्लोजिङ दिन सफल भयो 15 मिनटको चार्ट अनुसार पनि भने चाहिँ हाम्रो बजार बिस्तारै बिस्तारै गर्दै अप ट्रेन्डै गएको चाहिँ देखिन्छ है। तर अहिलेसम्म चाहिँ हामी डाउन ट्रेन्डमै छौँ र यदि बस गर्न गयो भने डाउन ट्रेन्ड कन्टिन्यू हुन्छ र चक गर्न गयो भने चाहिँ हामी अप ट्रेन्डमा लाग्छौँ। सो त्यो अनुसारको आफ्नो स्ट्राटेजीहरू विचारहरू पुऱ्याउँदै गर्नुहोला। जुन पाइ त्यो स्टकमा चाहिँ हामी फाल्ने काम नगर्नुहोला है। र कोही क्लासेसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो यो वाट्सएप ग्रुपमा सर क्लासको लागि भनेर आउनुहोला। हामी तपाईँहरूलाई एकदमै सस्तोमा जेन्युन क्लास प्रोभाइड गर्दैछौँ र क्लास सम्बन्धी के के छ कसो छ सम्पूर्ण कुरा चाहिँ तपाईँले यो ग्रुपमा आएर सोध्न सक्नुहुन्छ। यति भन्दै आजलाई चाहिँ मैले राखिदिने भएँ। यो कुराहरूलाई ध्यानमा राखेर आफ्नो कारोबारहरू चाहिँ अगाडि बढाउनु होला भन्ने म सबैलाई अनुरोध गर्दछु। Thank you so much for watching. Have a good time.